जापानको नयाँ नीतिले 70,000 नेपाली सङ्कटमा, स्वदेश फर्किने लहर बढ्न सक्ने, वर्षौंदेखि कर तिरेर चलाइएका व्यवसायहरू पनि अवैध बन्ने खतरा, नेपाली व्यवसायीहरूको भिसा नवीकरणमा गम्भीर समस्या। विदेशी कामदार र व्यवसायीका लागि विश्वकै आकर्षक गन्तव्य मानिएको जापानले आफ्नो अध्यागमन नीतिमा आमूल र कठोर परिवर्तन गरेपछि त्यहाँ पसिना बगाइरहेका हजारौं नेपालीहरूको भविष्य एकाएक सङ्कटमा परेको छ। जापान सरकारले विदेशी व्यवसायीहरूलाई नियन्त्रण र नियमन गर्ने बहानामा लागू गरेको नयाँ व्यवस्थाले विशेष गरी साना लगानीमा रेस्टुरेन्ट र व्यवसाय चलाएर बसेका नेपालीहरूलाई निसासिदो मोडमा पुर्याएको हो। नयाँ कडा नियमअनुसार अब जापानमा व्यवसाय सञ्चालन गर्न कम्तीमा 3 करोड ऐन अर्थात् करिब 2.5 करोड नेपाली रुपियाँ चुक्ता पुँजी देखाउनु पर्ने बाध्यता सिर्जना गरिएको छ। यसका साथै व्यवसायीले जापानी भाषाको उच्च योग्यता N2 level हासिल गरेको हुनुपर्ने र आफ्नो संस्थामा जापानी नागरिक वा स्थायी बसोबास अनुमति PR पाएका कर्मचारीलाई अनिवार्य रूपमा रोजगारी दिनुपर्ने शर्त राखिएको छ। जापानमा हाल करिब 3 लाख नेपालीहरू विभिन्न पेसा र व्यवसायमा आबद्ध छन्। यो नयाँ मापदण्डका कारण त्यहाँ रहेका करिब 20,000 कुक भिसाका नेपालीहरू र 50,000 भन्दा बढी अन्य कामदार भिसाका नेपालीहरू सिधै र तत्काल प्रभावित हुने देखिएको छ। नेपालीहरूले वर्षौंको मेहनतले स्थापित गरेका साना रेस्टुरेन्ट र बुटिक व्यवसायहरूका लागि 3 करोड ऐनको यो वित्तीय पर्खाल र N2 भाषाको परीक्षा फलामे चिउरा सरह बनेको छ। यो मापदण्ड पुरा गर्न नसक्दा धेरैजसो नेपालीका व्यवसायहरू बन्द हुने, सस्तोमा बिक्री हुने वा अन्य ठुला कम्पनीसँग मर्ज हुने पर्ने अवस्थामा पुगेका छन्, जसका कारण ती रेस्टुरेन्टमा कार्यरत हजारौं नेपाली कामदारहरू एकाएक बेरोजगार भई स्वदेश फर्कनुको विकल्प रहने छैन। यो कठोर नियम 2028 अक्टोबरसम्ममा पूर्ण रूपमा लागू भइसक्ने भए तापनि अहिले नै धेरै नेपाली व्यवसायीहरूको भिसा नवीकरणमा गम्भीर समस्या र अडचनहरू देखिन थालिसकेका छन्। जानकारहरूका अनुसार आगामी दिनमा जापानमा रहेका झन्डै 50% नेपाली समुदाय यसको चपेटामा पर्ने जोखिम छ। ऋणधन गरेर उज्यालो भविष्यको सपना बुनेर जापान पुगेका नेपालीहरूका लागि यो नयाँ नीति एउटा नसोचेको दुस्वप्न बनेको छ, जसले स्वदेशमा बेरोजगारीको अर्को लहर ल्याउन सक्ने खतरा बढाएको छ।